आफ्नै कारणले छ, दुःखको कारण छ, कारण चाहिँ मान्छे।
अनि उमा चाम्लिङ राईले हामी आफैले बनाउने हो, म मेरो
धेरै धेरै धन्यवाद छ।
मान्छेहरूले हिजो गाज्याङ गाज्याङ थियो, त्यति बेला
उमाको बिहे खानु, बिहे पनि खानुपर्ने छ अलिक छिटो। मन राम्रो हुनुपर्छ, मन राम्रो। That is not beautiful, होइन? ब्युटिफुल भनेको को हो भन्दा नचलाइ भएन, हल्ला अलिअलि हुन्छ।
उमा चाम्लिङ बहिनी यहाँ हुनुहुन्छ, उहाँले काठमाडौँमा बस्नुहुन्छ, म कर्मथलो त्यता काठमाडौँको भनेर उहाँले पनि हामीलाई चाहिँ कोका भागटुको लागि पाइप अभाव भएको रहेछ भनेर उहाँ मार्फत उहाँले हामीसम्म ल्याउने काम गर्नुभयो। उहाँ हुनुहुन्छ खोटाङबाट बाराहा गाउँपालिका वडा नम्बर 6, उहाँले अशोक राईजी हुनुहुन्छ। उहाँले उमा चाम्लिङ मार्फत हामीलाई 80,000 सहयोग गर्नुभएको छ। उमा चाम्लिङ बहिनीलाई नगर प्रमुखज्यूकोबाट हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। र उहाँ हाम्रो उमा चाम्लिङ बहिनी चाहिँ एउटा यत्रो चाहिँ एउटा प्रोडक्टमा लाग्नु भएको छ, युवा उद्यमी पनि भन्छ।
युवा उद्यमी।
अब धेरै कुराहरू आफै बहिनीले भन्नुहुन्छ र उहाँलाई पनि यो एउटा किनेर हामी सबले सहयोग गर्नुपर्छ भन्ने मेरो यहाँहरूप्रति हार्दिक अनुरोध पनि छ। र म पनि किन्छु, हाम्रो चिङ्गक बहिनीले किन्ने अघि भनिसक्यो, यहाँ हाम्रो टेक दाजुले पनि किन्ने, हाम्रो सबैले किन्ने भइसक्यो र
म त रेडी हो।
हामीलाई चाहिँ उपहार दिने अरे।
हाम्रो भाइले निश्चल पालिखे भाइले पनि किन्नुहुन्छ। त्यस कारण सबैले किनेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यस्ता युवाहरूले आफ्नो जोस जाँगर आफ्नै देशमा आफ्नै भूमिमा गरेको देख्दाखेरि हामीले उहाँहरूलाई चाहिँ इन्करेज गर्नुपर्छ।
जो चाहिँ मलाई सिकाउँदैन उसले चाहिँ किन्छ।
र बाँकी कुरा मैले यो बहिनीलाई, हाम्रो उमा चाम्लिङलाई मैले यो दिन चाहेँ। र अब बाँकी विवरण सम्पूर्ण प्रोडक्टको बारेमा कसरी के भन्ने कुरो तपाईँहरूको चाहिँ एउटा खुल्दुली होला, त्यो चाहिँ हाम्रो उमा चाम्लिङ बहिनीबाट नै स्पष्ट गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आफै भन्छन्।
र यो मैले बहिनीलाई दिएँ, उमा चाम्लिङ बहिनीलाई दिएँ लु 80,000 रुपियाँ।
पैसा पनि
अब
केही भन अनि मात्रै
मागिहाल्छु।
पैसा पनि मागिहालेँ।
ए भनेर दिने होला हौ दाजु, एकछिन
हजुर हजुर, होइन होइन, त्यो लु हजुर
होइन होइन, ठिकै छ, पहिला
लु भन कि केही अनि
भनेको ल एउटा कुरा म पढिहाल्छु। हिजो एउटा सानो एउटा प्रति छुटेछ, धेरैजना मान्छेहरूले हिजो गाज्याङ गाज्याङ थियो, त्यस कारणले गर्दा छुटेछ। यो म वाचन गर्न लागिरहेको छु। र पैसा वाचन भइसक्यो, सबै कुरो भइसक्यो, तर उहाँको सानो सन्देश, यो सन्देशले चाहिँ कति मान्छेले इन्करेज गरेको छ भन्ने कुराहरू चाहिँ यो शब्दमा रहेछ।
हुन्छ।
त्यस कारणले मैले फेरि यो भन्न लागिरहेको छु। जगतबहादुर मेनाङ्बो परिवारबाट रु कोका खानेपानी योजनाको सहयोग पुगोस् भन्ने सोचेर उहाँले 11,111 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। कोका खानेपानी तमाम निर्माणमा जुटेका सबैलाई मुरी मुरी धन्यवाद। नसकिन्जेल एकजुट भई जुटेर पुरा काम गर्नको लागि मेयर साहबलाई साथ दिनु भनेर उहाँले लेख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी सम्पूर्ण सबैले साथ दिइरहनु भएको छ। र उहाँको सन्देश चाहिँ के भने हामी यो प्रोजेक्ट नसकेसम्म सबै जुटौँ, लागौँ, धरानको चाहिँ कोका भागटुलाई सफल बनाऊँ भन्ने उहाँको मनसाय बुझेको कारणले गर्दा मैले उहाँले लेखेको कुराहरू मैले यहाँहरूप्रति राखिसकेको छु। त्यस कारणले गर्दाखेरि अब मेरो कुरा आज यति नै। अब बाँकी हाम्रो उमा चाम्लिङ बहिनीले केही कुरा पछि राखिदिनुहुन्छ उहाँको प्रोडक्टको बारेमा भन्ने मलाई लाग्छ। र अब बाँकी समय उमा चाम्लिङ बहिनीको।
हेलो, नमस्ते, सेवा सेवारो सम्पूर्णमा। धेरै कुराहरू उहाँहरूले भनिसक्नु भइसकिसकेको छ, एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र सुरुमा चाहिँ अब जुन यो सहयोग मैले लिएर आएको छु, यो सहयोग गर्ने हुनुहुन्छ अशोक राई, जो चाहिँ बाह्र पोखरीबाट हुनुहुन्छ। उहाँ दाजुलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले आज योभन्दा अगाडि सुम्निमा पारुहाङमा पनि उहाँले आफ्नो व्यक्तिगत तर्फबाट 4 लाख रुपियाँ आफ्नो बाजे बोजू, के अरे बाजे बोजू आमा आप्पाको सम्झनामा उहाँले दिनुभएको थियो होइन। र सँगै फेरि आज पनि उहाँले कोका भागटुको लागि चाहिँ अब धरानको जनताहरूले, उहाँले चाहिँ मलाई पर्सनली भन्नुभएको थियो, धरानको जनताहरू जति पनि हुनुहुन्छ उहाँहरूले मैले गरेको जुन सपोर्ट होइन ले चाहिँ अब पाइप आउँछ, त्यो पाइपले चाहिँ पाइपमा चाहिँ पानी आएर उहाँहरूले पानी खानु नै ठुलो कुरा हो टाइपको कुरा गर्नुभएको थियो। एकदमै धेरै उहाँलाई धन्यवाद भन्न चाहन्छु होइन।
र यसरी नै सपोर्ट गर्दै अझै पनि सपोर्ट गर्छु भनेर भन्नुभएको छ। र हाल चाहिँ उहाँ युएसबाट हुनुहुन्छ र दाजुलाई धेरै धेरै धन्यवाद अशोक राई दाजुलाई। यसरी साथ सपोर्ट सहयोग भनेको जो कोही मान्छेले गर्दैन कि, सहयोग गर्नको लागि यति ठुलो मन चाहिन्छ कि होइन। अब त्यो तपाईँहरूलाई पनि थाहै होला, त्यो म भन्न चाहदिनँ। त्यही भएको कारणले गर्दाखेरि एकदमै धेरै धन्यवाद उहाँलाई। र यो पैसा 80,000 छ यहाँनिर चाहिँ, यो चाहिँ कोकाको लागि है त। अशोक राई बाह्र पोखरी, हाल चाहिँ युएसमा हुनुहुन्छ। उहाँ दाजुको पैसा चाहिँ मैले यता हस्तान्तरण गर्दैछु होइन। र अरू चाहिँ मैले यो मेरो
आफ्नो कहाँ छ कसो छ
यो चाहिँ मैले सानो व्यवसाय खोलेको छु। अनि यो चाहिँ हाम्रो ललितपुरको गोदावरी नयाँ बाटोमा रहेको छ। मैले त्यहाँनिर सानो खोलेको छु र त्यहाँनिर चाहिँ अलिकति लोकेसन टाढा भएको कारणले गर्दाखेरि मैले चाहिँ चाँडै सातो बाटो चापा गाउँमा, चापा गाउँ मुक्तिनाथ विकास ब्याङ्कसँगै रहेको एउटा सटरमा चाहिँ मैले यसको त्यहाँनिर सार्दैछु भनौँ न। यो मेरो अचार पसल चाहिँ उमा चाम्लिङ अर्ग्यानिक अचार पसल चाहिँ। र जति पनि हुनुहुन्छ अब सोच्नुभयो होला मौकाको फाइदा उठायो होइन, धरानमा गएर के भन्छ अरे सहयोग गर्दै आफ्नो यो पनि प्रडक्टको पनि प्रचार प्रसार गर्यो। अफकोर्स त्यो त गर्नु परिहाल्यो नि होइन, आफ्नो लागि पनि त सोच्नु पर्यो नि।
यस, एक्ज्याक्टली।
मैले पनि नेपालमा बसेर केही गर्छु भनेर अगाडि बढिराखेको छु भने त डेफिनेटली यो त मैले गर्नै पर्ने हुन्छ र मैले मात्र नभएर जो कोहीले पनि गर्छन् होइन।
आयो
त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँहरूले लिन चाहनुहुन्छ होइन, अनि उमा चाम्लिङ राईले हामी आफैले बनाउने हो, म मेरो बहिनी भाइ आमा बाबा सबैजना खटिरहेको छौँ, सब परिवार भनौँ न।
आमा होइन
हामी आफैले अर्ग्यानिक कुराहरू जस्तै अदुवा, लसुन होइन, टिमुरको छोपहरू अनि अकबरे खोर्सानीहरू लगाएर चाहिँ हामीले यो पोर्क, चिकन, बफ, तामाको, मुलाको, लप्सीको, अकबरे खोर्सानी, गाउँको सुकुटी होइन, अनि त्यसै गरेर घिउ, मह र सबै कुराहरू चाहिँ मैले के भन्छ अरे सपमा राखिरहेको छु। तपाईँहरूले यदि लिन चाहनुहुन्छ भने चाहिँ धरानको लागि ग्रिन टीमा तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ र काठमाडौँमा तपाईँले यदि हामीलाई सम्पर्क गर्नुहुन्छ भने हामीले सबै ठाउँ देश विदेश नेपाल होइन सबै ठाउँै हामीले डेलिभरी गरिदिन्छौँ एकदमै सुपथ मूल्यमा। तपाईँहरू सबैजनाले किनेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब धेरै बोलिसक्यो होला, सरी ल भनेर
सरी
मेरो चाहिँ आमा पनि आउनु भएको थियो, मेयर साहबको एकदमै ठुलो फ्यान होइन। आमाले चाहिँ मेयर साहबलाई नै भेट्ने भनेर आउनु भएको थियो, तर मेरो आमा चाहिँ बिरामी हुनुभयो हिजो बेलुकादेखि। त्यो भएको कारणले गर्दाखेरि आमा चाहिँ रेस्ट गरिराख्नु भएको छ।
रेस्ट
अनि अब बिरामी मान्छेलाई डुलाएर पनि त भएन नि होइन। अनि त्यो भएको कारणले म मात्रै आएको हो। र यो सबैजनाले सुँगुरको मासुको अचार लिएर सपोर्ट गरिदिनु होला है त गाइस सबैजनाले।
के केमा पाउँछ त, के केमा पाउँछ त अचारहरू?
समीर तामाङको लागि एउटा
अचारहरू चाहिँ के केमा पाउँछ त्यो पनि भनिदिनु नि त।
कुन कुन फ्लेभर?
अचार यो अब पिरो
Pork, buff,
होइन होइन, के केमा चाहिँ पाउने भेराइटीहरू?
varieties.
पोर्क, चिकन, बफ, तामाको, मुलाको, लप्सीको, अकबरे खोर्सानी, टिमुरको चोप सबै छ क्या हामीसँग।
ए अच्छा अच्छा, ल ल।
र
ल।
सक्यो।
धन्यवाद हाम्रो बहिनीलाई, उमा चाम्लिङले धेरै कुरा चाहिँ तपाईँहरूलाई दर्शाइसक्नु भएको छ।
अब एउटा
त्यस कारणले गर्दाखेरि हामीसँग समय कम्ती रहेको जानकारी हामीसँग भइसकेको छ।
म अलिकति
त्यस कारणले गर्दा केही कुरा भन्नुहुन्छ?
म 59 सेकेन्ड मात्रै, धेरै समय छैन।
लु त्यो यहाँ मसँग बहिनीले केही भन्नु।
अब बहिनी होइन पर्दैन यो कि म ठुलै।
होइन होइन, यसो गरिदिनु न।
अब यो बहिनीको व्यावसायिक सफलताको शुभकामना हामीले अस्तिदेखि भनिरहेका छौँ। बहिनीले सबै भनेपछि मैले भन्नु पर्दैन। मैले चाहिँ अर्को कुरा भन्न लागेको चाहिँ वैज्ञानिक डाक्टर महावीर पुनको पुस्तक बिक्री क्याम्पेन पनि चलिरहेको छ अहिले। बिहान पनि त्यहाँ घन्टाघरमा आजदेखि चाहिँ सुरु गरेका छौँ हामीले र भरे 4 बजीदेखि पनि हुन्छ। र त्योभन्दा अगाडि चाहिँ 2 बजेदेखि 4 बजेसम्म चाहिँ किराँत याक्थुङ चुम्लुङ जिल्ला कमिटीले चाहिँ डाक्टर महावीर पुनलाई सम्मान तथा पुस्तक बिक्री खरिद जे भने पनि त्यो कार्यक्रमको आयोजना गरेको छ किराँत याक्थुङ चुम्लुङ धरानले। त्यसमा चाहिँ चुम्लुङसँग आबद्ध र त्यहाँ वरिपरि रहनुभएका टिएलओहरू सबैजनाले पुस्तक किन्नको लागि र सहयोग गर्नको लागि चाहिँ किराँत याक्थुङ चुम्लुङ भवनमा 2 बजेदेखि 4 बजीसम्म आइदिनु होला भनेर अनुरोध पनि गर्ने सेवाहरू।
लु बाँकी रहेको समय चाहिँ अब मेयरज्यूले धन्यवादहरू दिनु गर्नुहुन्छ, धन्यवाद दिनुहुन्छ।
अब यहाँबाट
र बाँकी रहेको कता गएको? होइन होइन होइन, त्यहाँदेखि अब तिमीले भनिसक्यो, हजुर दाजु केही छ? मेयर साहब लु हजुरको।
म त पर्दैन, यो पानीको हो त। यो चाहिँ लक्ष्मीकोली राई र पार्वती गुरुङको लागि है।
अब बोल्नु आउँदैन,
अलिक उता सर्नु त दाजु,
बोल्नै आउँदैन हौ मलाई त, के भएको भएको आउँछ र?
अलिक हात यस्तो गर्नु न दाजु।
ल खोइ अनि को को हुनुहुन्छ कता हो? खोइ त्यो भाइहरूलाई पनि बोलाउनु, अघि यसो ऊ भनेर अनि गइहाल्नु पऱ्यो, म भाग्नु
त्यो सकिहाल्नु न, यहीँ भनेको त मैले, यहीँ सक्ने त कार्यक्रम बिदाई।
के अरे। ल सबैलाई
यसकोले बिगाएर
भइराख्नु है, आइहाल्छ।
यहाँ आउनु रे।
यहाँ सकिहाल्नु अरे नि।
बोल्नु सबै यहाँ बोल्नु स्टार्टिङ मेयरलाई लास्टमा।
उहाँहरूलाई
यता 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 जीवन र क्षितिज केही छ समीरको?
जीवन लु
छ।
लु भन्दै गर्नु नि त।
लु अब ल यता यता बस्नु, यता बस्नु।
लु तपाईँले भन्दै गर्नु।
लु के अरे अब
कहाँ गयो तुलसा?
के भन्ने, भन्नु चाहिँ आउँदैन क्या मलाई खासमा, बोल्नु नआएर के गर्नु है। को कसलाई तिमीलाई पनि हो? ए ल भाइलाई धन्यवाद सबैजनालाई, दिदीलाई पनि हो।
होइन
ए लगाइदिउँ नै कहिले
होइन, उहाँहरू त बिदाई गर्नुहुनेछ।
ए हात दाजुको हात आयो।
ल सबैजनालाई नमस्कार है।
यता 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 हो म, यता हो म, यता हो म।
र आज चाहिँ हामी अत्यन्तै प्रकारले भनौँ न हाम्रो श्रम अभियान
ए कमान दाइ के गर्नुहुन्छ?
नाच्दैछु।
तपाईँ हामी सबैजनालाई थाहै छ, हामी दिने संस्कारको विकास गरिरहेका छौँ। हामीसँग फेरि भएर होइन, जे छ त्यही दिने हो। समय हुनेले समय दिने हो, पैसा हुनेले पैसा दिने हो, बुद्धि हुनेले बुद्धि दिने हो, बोलेर गरेर भने सहयोग गर्ने संस्कारको विकास भइरहेको छ अहिले धरानको सुन्दर नगर धरानबाट। र यसै क्रममा चाहिँ विगत लगभग 2 महिना कति होला, 3 महिनादेखि चाहिँ निरन्तर आफूसँग भएका समयलाई, आफूसँग भएका मनलाई, सबै कुराहरू तन मन धन लाएर हाम्रो क्षितिज र हाम्रो चाहिँ नि क्षितिज सर, हाम्रो जीवन सर र क्षितिज सरले चाहिँ यसरी धरानमा निरन्तर श्रमदान गर्नुभयो। श्रमदान गरेर मात्रै होइन, उहाँले विभिन्न हाम्रो चाहिँ तपाईँको चाहिँ नि सचेतना अभियानमा पनि उहाँहरू सरिक हुनुभयो, दिनरात नभनिकन खट्नुभयो। र आज यो अभियानले हामीलाई यति धेरै उत्साह मिलेको।
हामीले बुझिहाल्नुहुन्छ के भन्नु र, होइन? ल ल है बुझिहाल्नु, भन्ने कुरा धेरै छैन, भन्नुमा के छ बुझ्नुमा छ। त्यो चिज हो। यो स्कर्पियो कसले उतापट्टि राखेछ हो? ए त्यही त, यतापट्टि चाहिँ राख्दाखेरि हुन्थ्यो, उतापट्टि भएछ, त्यसले गर्दा अलिकति गचकाउनु भयो। ए ठिकै छ, केही छैन। कहिले कहिले त काठमाडौँ जस्तो होस् न यहाँ पनि भन्ने पनि हो, होइन? अलिक जामहरू पनि हुनुपर्छ, अनि काठमाडौँ जस्तो घना भएछ भन्ने पनि।
कहाँ?
मैले धेरै भन्नुपर्ने कुरा केही पनि छैन, तपाईँहरूले भनिसक्नु भएको छ, बुझ्ने कुरा हो भन्ने भन्दा पनि होइन। अब सहयोग ल्याउनु भएको छ सरलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिलो पानीको जोहो गरौँ भन्ने हो है, दुःख गरिरहेछौँ, दुःख गरिरहेछौँ, सबैले दुःख गरौँ। सुख छैन जीवनमा, दुःख छ। भगवान् बुद्धले भन्नुभएको छ जीवनमा दुःख छ, दुःखको कारण छ, दुःखको कारण मान्छे आफै हो भन्छ। तर त्यो अब लेभलमा हामी पुग्न सकिँदैन, कसरी हो कसरी हो, होइन? जीवनमा दुःख छ भन्ने थाहा छैन, जो दुःखको कारण फेरि मान्छे नै हो अरे भन्। मैले पत्ता लगाउनु खोज्दैछु, अलिअलि बुझ्दैछु। हामी आफ्नै कारणले दुःख पाएको होइन, जङ्गलमा डढेलो लगाउँछौँ, रुख काटेर फाल्छौँ होइन, अनि पानीको दुःख नभएर के को दुःख हुन्छ भन्ने हो।
जिल्लाको ठाउँको
त्यसले गर्दाखेरि सबैलाई मेरो भनाइ त्यही छ, अब के भन्नु र होइन। जीवनमा दुःख छ, दुःखको कारण छ, कारण मान्छे आफै स्वयं हो।
14वटा 14पल्ट
फेरि एकचोटि भनौँ कि क्या हो, जीवनमा दुःख छ, दुःखको कारण छ, कारण चाहिँ मान्छे आफ्नै कारणले दुःख पाइरहेछ। फटाहरूलाई जिताइ पठाइन्छ, आफ्नै कारणले बुझिँदैन है। अर्थी बुद्धि सुन्नु मन लाग्दैन भयो, त्यो मलाई मन पर्दैन, त्यो के हो त्यो एलर्जी हुन्छ
पक्र्नु भएको तपाईँले, पक्र्नु पक्र्नु होइन होइन पक्र्नु पक्र्नु
है।
हुन्छ
त्यो भइहाल्छ, त्यहाँ पक्रेर बस न, त्यहाँ पक्रेर बस न, त्यहाँ
के नफक।
हो हो, त्यही पक्र्नु न
भइहाल्छ क्या, म साह्रो बोलिहाल्छु नि। त्यसले गर्दाखेरि त्यस्तो छ र रमाइलो खालको कुरा छ।
हो त्यसरी।
हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्। अब हामीले पहिला चाहिँ पानी लिएर खानुपर्छ भन्ने हो। प्रत्येक साल हामीले पानीको मुहान थप्नुपर्छ। अर्को साल पनि हामी थप्छौँ, अर्को साल चाहिँ तर कहाँबाट थप्छौँ, अब खोला छैन, केही न केहीबाट थप्नै पर्छ। त्यो चिज हो, प्रत्येक साल पानीको मुहान थप्नुपर्छ। अब सुक्खा याम आयो, पानीको सर्टेज हुन्छ। पानीको सर्टेज हुनुको दुई चारवटा कारण छ। एउटा चाहिँ बिजुली गइरहन्छ, बिजुली गएपछि पम्प चल्दैन, पम्प नचलिसकेपछि पानी आउने कुरो भएन। अर्को कुरो पानीको लेभल पनि घट्छ है। अर्को कुरो मोटर जल्छ, फ्याट कि फ्याट होइन, फ्याट जल्छ, अनि त्यसलाई बनाउनु लग्यो, फेरि लिएर स्टक गरेर राख्ने, दाउरा जस्तो राख्ने पनि कुरो भएन होइन। नत्र म त दाउराको हार जस्तो पम्प लिएर राखौँ भनेको 5-6 करोड। अब तर एक वर्षै मात्रै हुन्छ, किनेको एक वर्षसम्म मात्रै वारेन्टी हुन्छ, त्यस पछाडि उता पिरियड कटेपछि गर्दैन मर्मत। त्यसले गर्दाखेरि अब चाङ, पम्पको चाङ बनाएर राख्नु पनि सकिँदैन, कुरा त्यो छ। अब हामीले चाहिँ नि अब दोस्रो पाइप ल्याउँदैछौँ, त्यसको लागि सबैले सहयोग गर्नु होला, म त त्यही भन्छु है। श्रम गर्नु होला, श्रमदानमा सहयोग गर्नुहोस् है। पानीको चाहिँ नि जो गर्नुपर्छ, आर्थिक सहयोग गरिराख्नु भएको छ, आर्थिक सहयोग गर्नुहोस् है। के भन्ने अब, भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ। फेरि बुझेर मात्रै पनि हुँदैन, हामी पढ्छौँ, कम्ता बुझ्छौँ, काम गर्दैछ अहिले अचारहरू होइन, हो त्यसो केही केही गरिराख्नुपर्छ। उमाको अचार सबैले किनेर खानु है नेपालैभरि है, धेरै नखानु, फेरि ठिक्क मात्रै खानु होइन, पेट पोल्छ। बाकुलो जाँड खाने भने किराँती राइनीसँग बिहे गर्नु है भन्छ होइन। उमाको बिहे पनि खानुपर्ने छ अलिक छिटै। म मात्रै जान्छु ल,
ल अब
Thank you so much.
Record
यो रेकर्ड छ, रेकर्ड।
होइन। एउटा कस्तो भने उमाको बारेमा मैले अलिकति किन तारिफ गर्नुपर्छ यहाँ भने, सधैँ हाँसिराख्ने मान्छे, हँसाइराख्ने मान्छे, हामीलाई थुप्रो सहयोग पनि गर्नुभएको छ उहाँले। उहाँ काठमाडौँ बस्नुहुन्छ, खोटाङ होइन घर, खोटाङको घर के अरे उहाँको ऊ हो गाउँ चाहिँ खोटाङ, काठमाडौँ बस्नुहुन्छ, तर धरानको विकासको लागि थुप्रै आएर उहाँले सहयोग गर्नुभएको छ। सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नेदेखि लिएर पहिला कोकाको पानीकोदेखि लिएर हरेक कुरा पानीको त्यो एभ्री प्रोजेक्टमा सहयोग गरिराख्नु भएको छ र सामाजिक अभियानमा सक्रिय एउटा पोजिटिभ तपाईँको चाहिँ सोच विचार राखेको युवती होइन, हेर्दा राम्री न राम्री, मन राम्रो हुनुपर्छ, मन राम्रो हुनुपर्छ होइन। मान्छे चाहिँ हेर्दाखेरि राम्री न राम्री, that is not beautiful होइन। ब्युटिफुल भनेको को हो भन्दाखेरि जसले राम्रो सोच्छ नि होइन, राम्रो बोल्छ र राम्रो ट्र्याक्टर नचलाइ भएन, हल्ला अलिअलि हुन्छ। त्यसले गर्दाखेरि राम्रो खालको सोच विचार राख्ने, राम्रो बोली बोल्ने र राम्रो काम गर्ने मान्छे ब्युटिफुल हो क्या। सो है ब्युटिफुल हुनुहुन्छ त्यो अर्थमा र धेरै धेरै होइन, फेसियली पनि राम्रै नै हुनुहुन्छ हौ होइन र?
खतरा।
नयाँ राम्रो उद्यमी हुनुहुन्छ। तपाईँको अचारको त्यो व्यापार होइन, त्यो व्यवसाय फस्टाएर जाओस्, शुभकामना छ। सबैले उमा चाम्लिङको के छ, के अरे अचारको नाम?
Uma Chamling organic.
उमा चाम्लिङ अर्ग्यानिक अचार हो यो चाहिँ होइन। सबैले टेस्ट गरौँ है, टेस्ट गरौँ। यो के अरे एक्सपोर्ट पनि भइराखेको छ अरे, उता विदेश जानेहरूले पनि लगेर जाँदैछन् अरे भन्ने पनि अलिकति सुनेको थिएँ होइन। त्यो उ गर्नु होला र त्यसको व्यापकतामा चाहिँ नि जोड दिनुहोस् है। व्यवसाय व्यापार नगरिकन यो सोसल वर्कमा मात्रै कुदिनेर पनि हुँदैन होइन। त्यसले गर्दाखेरि त्यो पनि गर्नुपर्छ। आर्थिक विकासका पाटोमा पनि हामी सोच्नुपर्छ र पोर्कको अचार होइन, सुँगुरको मासुको अचार कति राम्रो होइन। नन भेज पनि, I mean like veg पनि होला, नन भेज पनि होला, सबै खालको छ है। यो भन्न चाहन्छु र उमा बहिनीलाई शुभकामना छ, धन्यवाद पनि है यो सहयोगको लागि। अब यता हाम्रो भाइहरूले अस्ति आएर सघाएको सघाएकै हाम्रो जीवन भाइ र क्षितिज भाइले होइन, अनि उहाँहरू धरानबाट अब चाहिँ नि के अरे घरतिर जाने भन्ने कुरा छ, ठिक छ, उता जानु होला, कता कता विदेश जाने भन्ने पनि सुन्दै थिएँ होइन। अब विदेश जानै पर्छ, म पनि गाह्रै आएको होइन। विदेश नगई देशको माया पनि कति लाग्छ भन्ने पनि थाहा हुँदैन कि जस्तो पनि लाग्छ मलाई त। उता गएर बेसरी दुःख पाउनुपर्छ होइन। मैले त त्यस्तो दुःख चाहिँ पाइनँ, तर बेसरी दुःख खोजी हिँड्ने मान्छे हो, खोइ किन नपाएको है। पहिला इराक जाँदै गर्दा 15 दिन दुबई एयरपोर्टमा बसेको चाहिँ याद आउँछ के, डल्लेले लगेर त्यहाँ थन्काइदिएको थियो। अब खानासाना पनि नखाइकन बस्नुपर्छ, तर त्यस्तो हुँदैन होला, अब चाहिँ नहोस् भन्न चाहन्छु। विभिन्न खालको भोगिएको छ, तपाईँहरूले पनि भोग्नुपर्छ। सानै उमेर छ, थुप्रो भोग्नुपर्छ, दुःख त बेसरी पाउनुपर्छ। काम छैन भने बित्थामा त्यो रुखमा पनि चढिहाल्नु है, खम्बातिर चढिहाल्नु, त्यहाँ माथिबाट उफ्री झर्नु, खुट्टा अलिक मडकोस् होइन। किनभने भन्नुको मतलब दुखाइको अनुभूति गरेको छैन मान्छेले होइन। भोकै बस्दा कस्तो हुन्छ भन्ने कुरा अनुभूति छैन, चोट लाग्दा कति दुख्छ भन्ने अनुभूति छैन, जीवनलाई चिनेकै छैन, भोको फालोमा आहा गरिन्छ बिचमा होइन, कामै छैन। त्यसरी दुःख पाउनुपर्छ। त्यो दुःख पाउनुलाई एकचोटि विदेश जानुहोस् तपाईँहरू। अनि त्यसपछि अहिले तपाईँको छैन जति तपाईँलाई देशको माया लाग्छ त्योभन्दा धेरै माया लाग्छ विदेश गएपछि है। यहाँ लाउरेहरू किन यहाँ मलाई सघाउनुहुन्छ थाहा छ? बेसरी दुःख पाएको छ नि त उता पाएर, उता देखाइदिनु त एकचोटि है, दुःख पाएर पेन्सन बनाएर आएको यता हाम्रो सर पनि होला है। अब लाउरेहरू त लाउरे भइहाल्नुभयो, विदेश जानेहरूले किन हामीलाई तपाईँको छैन समर्थन गर्नुहुन्छ थाहा छ तपाईँहरूलाई? यहाँ धरानमा बस्ने, यसो भोको फालो आहा भने 12 बजी उठ्ने होइन, यसो चाहिँ मिठो मसिनो खाने रमाइलो गर्नेले किन समर्थन गर्दैन हामीलाई? किन समाधानमा आउँदैन? किन विदेशमा बस्नेहरूलाई हाम्रो यत्रो माया लाग्छ, हाम्रो चाहिँ समर्थन किन यत्रो गरेको भन्दा त्यहाँ थाहा छ क्या। बिहान 5 बजी अलार्म लाएर उठ्नुपर्छ, 6 बजी ड्युटीमा पुगिसक्नुपर्छ, घरै राति आउनुपर्छ 8 बजी। दिल्ली हो, फेरि दिल्ली हो, चलिरहेको छ चलिरहेको होइन। अनि मैले अफगानिस्तानमा हुँदा, इराक र अफगानिस्तान दुई ठाउँमा बसेँ। अफगानिस्तानमा हुँदा मैले थुप्रो कविताहरू लेखेको छु क्या। त्यतिखेर म आफूलाई चाहिँ मेसिन जस्तो लाग्छ। 5 बजी उठ्यो, 6 बजी ड्युटीमा पुगिसक्नुपर्ने, सेफ्टी ब्रिफिङ 15 मिनटभित्र गरेर स्याट काममा गइहाल्नु। Every day the same, every day the same है। एक हप्ता होइन, एक महिना होइन, वर्षौँ वर्ष त्यसरी गरिरहँदाखेरि आफूलाई चाहिँ एउटा मेसिन जस्तो होइन अनुभूति हुन्छ। अहिले म जस्तै दुःख पनि गर्न सक्छु नि, किन थाहा छ? त्यो कुराहरू पनि छ क्या है। गाह्रो भनेको मनलाई कन्ट्रोल गर्नु हो होइन। म कस्टडीमा पनि बसेको छु थुप्रो, पुलिसले पक्रेर थुनेको छ। त्यतिखेरको अभ्यासहरूले मलाई हर्क साम्पाङ हेर्दाखेरि यस्तो छ, कसैलाई टेर्दैन भन्दा नि यो एकै दिनमा बनेको होइन यो चिज है। विदेश गएर एक महिनासम्म भात नखाइ बस्नुपर्छ।